होइन, कहाँ मरेछ यो जुठे, बाहिर त छैन त। ए जुठे, जुठे बाहिर निक्ले, कहाँ मुन्टिस?
चलो बोला।
तिमीले मेरो बुढालाई के गरिछौ, के मोहन लाएको छौ? हँ, जति बेला यहीँ बोलाउने, जति बेला यहीँ आएको आइ गर्ने चाहिँ के मोहन लाएको हो?
ए आफूभन्दा ठुलो मान्छेलाई बोल्ने समत्तै हो, नाम काटेर।
अनि आफूभन्दा ठुलो हुन त त्यही खालको संस्कार हुन पर्यो, त्यही खालको बेहोरा हुन पर्यो नि त। बेहोरा छ बच्चाको जस्तो, अनि के मान सम्मान गर्ने हो ठुलो भनेर?
तेरो बुढा आउँछ त मेरो घरमा, अनि तैँले रिस गरेर हुन्छ?
आउँछ, आउने भए अरूको घर नि जान्थ्यो, तिमी मात्रै मान्छे छौ र तिम्रो घरमा मात्रै दौडेर आएको आइ गर्ने?
के दौडेर आउनु? अब साथीभाइ बन्यो, बस्यो, खाइयो, हिँड्यो, आउँछ त।
बन्यो बस्यो, आफ्नो घरको मतलब छैन, आफ्नो स्वास्नीको मतलब छैन, जति बेलै तिम्रो मात्रै च्याउ चासो गर्नलाई यी मात्रै दौडिने के हो त्यस्तो?
आफ्नो पनि राम्रो हुनु पर्यो नि बानी।
राम्रो बानी हुन पर्यो, यहाँभन्दा कति राम्रो बानी हुने हो।
बुढाले के खान्छ, के माग्छ, के भन्छ बुझ्ने छैन, एक कुरो कराउँछ।
त्यही त मैले नबुझेर तैँले मात्रै बुझ्दैको होला छैन जहिले सुकै।
आउँछ आउँछ, साथीभाइ बन्छ, खान्छ, हिँड्छ, यस्तै भयो भने हेर्छ, के भन्नु नगर त।
साथीभाइ बन्छ, हेरिहाल्छ नि जति सुकै खेर बोलाउने। ए सुत्ने बेला नि जुठे, उठ्ने बेला नि जुठे, खाने बेला नि जुठे, जतिखेर जुठे जुठे भन्नुको कारण चाहिँ के हो? के म अनि कहाँ गएर फुकफाक गरेर के गरेर म लाएको छ कि क्या हो?
अब साथीभाइमा अब
मेरो पहिल्यै एकोर्याको मन एकोर्याको छ कि तिमीले
मन एकोर्याएको होइन, तैँले राम्रोसँग कग्रिया राख्न सक्नु पर्यो, बानी दिन सक्नु पर्यो नि।
पक्राएर राख्न सक्नु पर्यो।
म त मेरो मुख यस्तै हो, गाली गरे पनि आउँछ, नआइदियो भने नि आउँछ, किन आएको भन्दा नि आउँछ।
ए तिम्रो मुख चाहिँ यस्तै भएर पनि तिमीले गाली गरे पनि जे गरे पनि आउने, अनि मेरो मुख गतिलो भएर नभएर चाहिँ मसँग नबस्ने, त्यस्तो हुन्छ? हँ,
होइन, लोग्नेले चलाउनु पर्ने कसले भने के? मैले चलाउनु पर्ने तिम्रो बुढालाई?
चलाउन पर्ने। तिमीले किन बोलाउँछौ त? तिमीले नबोलाउ न, ऊ बेलासम्म त ठिकै थियो त, अनि जाने भए अरूको घरमा नि जान्थ्यो, त्यसको बानी ऊ भएदेखि। तिम्रो बानीको कारणले मेरो पोइ बिग्रेको हो, बुझ्यौ?
मैले बोलाएको होइन, मलाई त यसो बाटो हिँड्दा नि हावा
बोलाएको होइन, नबोलाई आउँछ, नबोलाई जाने भए अरूको घर जान्न भयो,
टाउको हावा टोईमा देख्यो नि फरक्क फर्केर आउँछ। थाहा छ?
अर्को फर्केर आउँछ।
नगर
मन लाएर मरेको छ कोनी खोइ।
मोहनी, के मोहनी भने?
अहिले म त बाल्टिनभरिको पानी चाहिँ टाउकोबाट खनाइनु पर्ला। सत्य सत्य बोला के गरेका छौ कि? यदि मन लगाएको भए फर्काइदेऊ, होइन भनेदेखि त्यो मेरो बुढो तिमीले जिम्मा ल्याऊ।
ए बाबा, तेरो बुढाको के जिम्मा छ? तेरो शरीरको सम्पत्ति सास त जिम्मा लिन सक्दैन, तेरो बुढाको जिम्मा लिन सक्छु म?
किन लिन सक्दैन?
आउँछ त के गर्नु?
लिन नसक्ने भए किन जतिसुकै खेर बोलाउने हो, जतिसुकै खेर यहाँ ल्याउने हो? हँ,
नबोलाए पनि आउँछ, बोलाउनै पर्दैन तेरो बुढालाई।
आउँछ। अहिले मलाई धेरै रिस नउठाऊ है, उल्टो सुल्टो कुरा गरेर जित्न नखोज। फुर्क्क त्यहाँ मेरो बुढाको कि जिम्मा ल्याऊ, होइन भनेदेखि त्यस्तो गरेर नबोलाऊ।
उसो तेरो बुढालाई कहीँ पनि नजाने गरी के सन्तोषमा आएर भगवान् राख, के दाम लाएर भन्।
अन्त जाँदैन, अन्त जाँदैन, यहीँ आउने हो। त्यसो भए तिमी यो ढोका थुनेर बसै सर।
आउँछ त साथीभाइ भेट्नुलाई,
साथीभाइ भेट्नलाई अरू छैनन् मेरो पैको साथी, तिमी मात्रै छौ। तिमी मर्न आँटेको बुढो, मेरो बुढो भर्खरको, के को साथीभाइ हुन्छ?
साथीभाइ भेटिन्छ, गफ गरिन्छ, मजाले खाइन्छ, ए रमाइलो गरिन्छ।
गरिन्छ खाइन्छ।
तँलाई किन पिर भयो?
ए त्यही जहिले सुकै खुवाउँदै बोलाउँदै गरेर चाहिँ अनिखेर उ गरेको हो, त्यस्तो भएको मेरो बुढो।
खुवाउनु जान्नु नि पर्यो नि, माया गर्नु जान्नु नि पर्यो।
म झन्नु नि पर्यो, तैँले जानेको रहेछस्, तैँले माया गर्ने जानेर त बुढी खप्लक्क यो उमेरमै ऊ उमेरमै उहाँ खाइस् त।
के भन्छ, बुढीलाई राम्रोसँग बोल्छु, राम्रोसँग कुरा गर्छु म, तिमी भन्दाखेरि पनि मलाई ठाडैमा तगारेर कुट्न आउँछ भनेर भन्छन्।
कुट्न आइहाल्छ नि बेहोरा भएपछि। मैले त्यस्तै गरेर कोही को घरमा त्यस्तै गरेर 24 घन्टा गएको गइ गरेँ भने छोरा मान्छेले सहन्थे, मेरो पहिले सहन्थ्यो। त्यस्तै हो क्या, 24 घन्टा हिँडेपछि रिस उठिहाल्छ, कुटिहाल्छन्। कुट्ने होइन, उस्तै स्वास्नी भइदिए भए त हात खुट्टा भाँचेर राख्थे थला पारेर।
म त साथीभाइ हो, दाजुभाइ पनि हो, म त सहन्छु।
म त सोझो भएर मात्रै सहिहाल्छस् नि त,
मैले खाएको भात पनि आधी गरेर खुवाउँछु।
खाइहाल्छस्।
तिमीले त भोक लाएर मर्ला छ, भात पकाइदिए भात पछि बुढी भन्दाखेरि पनि ठाडै कुट्न आउँछ त होइन।
नहुनु। ए काम हुन पर्यो नि, काम गर्न पर्यो, खाना पनि एक कुरो होरप्नलाई मात्रै कहाँबाट आउँछ र दिने मैले पकाएर? जहिले सुकै यही जुठे भेट्न आउने, एक जुठे भेटेर मात्रै खाना आउने भएदेखि किन अरू काम गर्न पर्थ्यो? सारा दुनियाँले कति महिनाको कति कमार लिएर आउँछन्। हाम्रो चाहिँ जतिखेर यही जुठे भन्ने कुदेर आउने, बिहानै जुठे, बेलुकै जुठे, दिउँसै जुठे, जति बेलै घाँस बासै यहीँ हुन्छ त। अनि के को त्यसलाई बेलामा पकाएर खानिदिने? घरमा बस्न पर्यो, घरको काम गर्न पर्यो, बुढीलाई बिचरा गाह्रो भएको छ भनेर सघाउन पर्यो, अनि पो बेलामा पकाएर खुवाइन्छ त। पकाएर राखो घिच्न मर्ने होइन, कहाँ हो कहाँ मान्छे खोज्न हिँड्न पर्छ, आफ्नो काम गरौँ कि खोज्न हिँडौँ मान्छे। अनि त्यही भएर कहिले पकाएर राख्ने, के गर्नु पकाएर राख्ने?
मलाई के भन्थ्यो थाहा छ तिम्रो बुढाले? मैले पैसा कमाएर ड्याक्क बुढाको
ए
बुढीको हातमा राखिन्थेँ, ओहो मेरो बुढा भोक लाग्यो कि दुःख पायो कि के भयो भनेर माया गर्थ्यो।
कहिले कमाएर ल्याइ त त्यत्रो मुठो? त्यही त,
अहिले जब त मैले पैसा कमाएर ल्याउन छोडेँ, मलाई त्यो घरभित्र टेक्नु पनि दिँदैन, हेर्नु पनि दिँदैन, खानु पनि दिँदैन भनेर के गर्नु, भोक लाग्छ मर्नु दिनु?
तेरै पुछर लागेर हिँड्दै ठिक छ मेरो बुढालाई। अनि कहिले पो कमाएर ल्याएको थियो र त्यस्तो फुर्ती लाउने हो? 2 रुपियाँ कहिले कमाएर ल्याएको छ त्यसले?
नकमा भए नखा नल्याएको भए माथि यतिकै ठुलो मान्छेहरू बोल्छ।
बातिस म आफैले दुःख गरेको छु, खाएको छु, गाई पालेको छु, बाख्रा पालेको छु, कुखुरा पालेको छु, त्यहीबाट उ गरेको छु। न कुनै दिन यसो एक डोको घाँस काटेर बुढीलाई सघाइदिउँ भन्ने छ, न उहाँ लुबु दुध पुऱ्याउन पर्छ, दुध पुऱ्याइदिउँ न त यसो एक दिन भए नि त्यसलाई नि अलिकति सजिलो होस् भन्ने जानेको छ। अनि त्यस्तो हिसाबले अलिकति माया लाग्ने पनि काम हुनपर्छ क्या। यत्तिकै त्यो ए लहर लहर त्यो कार्तिके कुकुर जसरी हिँडेर चाहिँ कसले चाहिँ माया गर्छ?
गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने जग्गा घर चाहिँ बुढाको, तिम्रो बाउको सम्पत्ति ल्याएर गरेछ।
गाई पाल्ने। ए मेरो बाउको सम्पत्ति ल्याउन पर्ने?
अहिले
मेरो बाउले जन्मै हुर्काइ गरेर यत्रो पार्देर जब कमाइ खाने बेलामा चाहिँ स्वात्त अर्काको घर दिन परेको छ, अझ पनि मैले सम्पत्ति लिएर आउन पर्ने बाउको घरबाट?
त्यो बुढाको सम्पत्ति काम गरेर खाने, बुढाले हेला गर्नु पाइन्छ?
किन ल्याउनु, किन ल्याउनु त्यस्तो? ए बुढाको सम्पत्ति नदिने हो भनेदेखि एक्लै स्वाद एक्लै बस्दा हुन्थ्यो त, किन अर्काको छोरी माग्न जाने, अर्काको छोरी लिएर आउने हो?
अर्काको बुढा घर बुढासँग आइसकेपछि त बुढा माया गर्नु पऱ्यो, जान्नु पऱ्यो, सिक्नु पऱ्यो।
ए ल ठिकै छ, अब मैले माइतीबाट सम्पत्ति ल्याइन छु, बुढाको कमाइमा बसेको छु, ठिकै छ। त्यसो हो भनेदेखि म घर छोडेर गइदिन्छु, अर्काको सम्पत्ति मलाई चाहिएन। तिमीहरू दुईटा भएर चाहिँ त्यो कसरी चाहिँ जीविका चलाउने रहेछौ, छोरा मान्छेको मात्र कसरी जीविका चल्ने रहेछ, त्यो नबिनेर तैँले चाहिँ जीविका चलाऊ भइहाल्यो, ठिकै छ। मलाई अर्काको सम्पत्ति चाहिएन, म माइतै जाउँ कि अन्तै गएर कमाएर खाऊँ, मलाई खोजिन यति नगर।
जा जा। अब त्यसको बुढा मेरो मसँग आउँछ, हाई हेलो गर्छ, खेल्छ, खान्छ। आयो भने के को रिस है, नभए जस्तो अर्को आउँछ अर्को। ए गाउँमा कति छ कति देश ठाउँमा के को मलाई आएर आफ्नो बुढाले तलाउन नसक्ने, आफ्नो बुढालाई रजाउन नसक्ने, आफ्नो बुढालाई खुसी गर्न नसक्ने, आफ्नो बुढालाई काम गर्न नसक्ने, अनि भोक लाग्छ खान दिनु नसक्ने, अनि आएर यहाँ आएर एक्कासी ठाडा ए जुठे ए जुठे। आफूभन्दा ठुलोलाई बोल्ने सम्मत त्यही हो, अलिकति बोल्नु। अब अर्काको गाउँको अब त्यो भने म जेठा ठुलै मान्छे हो नि, साइनोमा त मान्छे उस्यानो भयो भने साइनो त जेठै हो नि, जेठोमा समान गरेर बोल्नु छैन। अब गाउँघरको छिमेकी सधैँले बोलाउँदा त नाम काटेर बोलाउँछ, अनि अब बुढा जाँदा त्यो भात खान दिन्छ, ज्यान मात्र नै आयो भने खै मैले के गर्छ? अह कति ठुल्ठुलो भएर कुराहरू चाहिँ।
यत्रो धेरै मोल छ, अब के अरे 1000 रुपियाँ नै आउन्न भन्छन् के भाइ छ्या। मोल त अब यो हेर्दा यत्रो छ, यहाँ मुनि खाल्टो छ, खाल्टोमा पनि छ। कति झ्याउ के यो गाईबस्तु पाल्न नि, अब सबै मोल आफूले प्रयोग गर्न नि अब सकिन्न, यता गाईसहित खेतीबाली गर्न नि सकिन्न, अब त्यत्रो जमिन नि छैन, जमिन भए नि गाईसहित यो दिन खेती गर्न सकिन्न। अब नसकेर अब बेचौँ, यसो दाना पानी आउने पैसा हुन्छ भन, सित्तैमा लग्न खोज्छन् भने कति दुःख गरेर खिलायो पिलायो।
ए नानी, के नि गनगन गरिरहेको छ? बा घरमै छ?
होइन तपाईँहरू फेरि के को बा घरि बा खोज्ने घरि को खोज्ने के हो भने तपाईँको पारा बुढीले उहाँ, तपाईँको बुढीले उहाँ, मेरो बालाई उहाँ, त्यो जुठे त उहाँ छोरा मान्छे मन पराउने रहेछ, आफू छोरा मान्छे भएर पनि घिन मर्नु रहेछ, मेरो पहिला बिगार्दो भनेर तपाईँको स्वास्नी दुनियाँ कुरा गर्दै हिँडेछन्। अनि तपाईँ चाहिँ खालि जतिखेर नि मेरो बा खोज्दै मेरो घर नआउने गर्नु है, मैले भन्दैछु राम्रोसँग।
मेरो बुढी जे बोले पनि बोलोस् न, अब बा बिना अब बोल्ने साथी छैन।
बोल्ने साथी किन चाहियो? काम गर्नु न, काम गरेपछि साथी चाहिन्छ बोल्नलाई। काम गरे पो काममा हिँड्दा साथीभाइ भेटिन्छन्, घरै बसिरहने जतिखेर नि बाको पछाडि पछाडि माखा धपाउँदै हिँड्ने, अनि कहाँबाट हुन्छन् त साथी?
धेरै ठुल्ठुलो कुरा नगर नानी, म त बा घरमा छ कि छैन भनेर यसो भेटेर बोलौँ भनेर दिनरात त्यहाँ झलझलको आउँछ, के गर्ने र?
कस्तो झल्को आउने हो र के हो र बा र तिम्रो सम्बन्ध?
हामी त पहिलादेखि अब सँगै खाने, सँगै बस्ने, सँगै खेल्ने भएर साथी हो, त्यही भएर
नहुने कुरा नगर है तिमी, यहाँ मलाई रिस उठ्छ।
कस्तो नहुने कुरा नगर भन्छ।
नहुने कुरा त हो नि, जतिखेर नि बा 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 भनेको छ, मेरो बाको दुनियाँ बदिनाम गराइदिएको छ। तिमी अरू छोरा मान्छेसँग गएर सङ्गत गर जाऊ।
मैले चाहिँ के चाहिँ गरेको थिएँ अरू?
बदनाम गराइदिएछौ नि त मेरो बाको।
मैले बदनाम गरेर होइन पनि हाम्रो त्यो साथी हो,
तिम्रो बुढीलाई सम्झाउ, त्यसो भए मेरो साथी हो, त्यस्तो केही होइन, म यस्तो हुँ भनेर सम्झाउ न त। तिम्रो बुढीले त मेरो बाउको बदनाम गराइछिन् नि त, हाम्रो कति इज्जत गर्छ। मेरो बुवा बुढेसकालमा किन यस्तो घिन मर्नु भाइरल गराइदिएछौ?
जे
दुनियाँ गाउँले ए जुठेल त छोरा मान्छे मन पराउँदो रहेछ भनेर उहाँ कति नराम्रो नराम्रो भन्छन्।
भन्ने मान्छे भन्छ, नभन्ने मान्छे भन्दैन। हाम्रो साथी भएर पो अनि हाम्रो कुरा गर्नु खोजेको त।
कुरा गर्न खोजेको राति सुत्दा नि जुठे चाहिने, उठ्दा नि जुठे चाहिने, खाँदा नि जुठे चाहिने, हग्दा नि जुठे चाहिने, मुत्दा नि जुठे चाहिने, के हो र? के जुठेले हग्ने मुत्ने तिम्रो पेट खाली हुने हुन्छ र?
झलझलको सम्झना लागेपछि त भन्नु परेन।
होइन, आफ्नो स्वास्नीको झझल्को लगाउ न, किन अर्काको पोइको झझल्को लाउने हो र? किन अर्काको बाउको झझल्को लाउने हो र?
सस्ती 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 भनेको पछि बिहे गरेको, म ठुलो भएपछि बिहे गरेको। जुठे भनेको हाम्रो सँगै खेल्ने, सँगै रुख गर्ने हो, हाम्रो साथी हो।
तिम्रो बाउको उमेरको छन् जुठेसँगै खेल्यौ तिमी जुठेसँग।
यो 2 वर्ष जेठो हो नि, यो 2 वर्ष कान्छो मोटो हो नि, के भएर मेरो त्यो बाँकी नहुन्।
हुन्छ एक दुई वर्ष बुद्धि। त्यहाँ मेरो घर जाने होइन, अरू मलाई थाहा छैन।
म त्यहाँ नगएर कसको घर जाने? म भेट्दैन त्यो त्यहीँ,
जो तिम्रै घर जाऊ न, तिम्रै घर बोलाऊ।
किन बोलाउनु?
किन नबोलाउनु त? यहाँ भेट्न मिल्दैन, यहाँ बस्न मिल्दैन। हेर मैले राम्रोसँग भनेछु।
चाहे राम्रो भन चाहे नराम्रो भन, मतलब छैन। तिम्रो बाउ नभेटेसम्म म जाँदै जान्न। म के को लाज सर?
लाज शर्म नभएको के चाहिँ मती बिग्रिया होला कुन्नी।
म
यदि तिमीलाई त्यस्तो छोरा मान्छे नै मन पर्थ्यो भने किन अर्काको छोरी बिहे गरेर जिन्दगी बर्बाद पारिदिनु? मेरो बाको त बिहे गरे, यी सन्तान भए, सबै कुरा सेटल छ। तिम्रो बुढीले किन सन्तान भएनन्?
अर्काको जिन्दगी बर्बाद पारेको छैन। अब खेती छैन खेत छ, बारी छैन बारी छ, घर छैन घर छ। के को
ए के ऊ चाहिँ खेतीबारी नभएर तिम्रो घर खेतीबारी जमिन छ, म गरी खाना दे भनेर आएको हो र? जीवनसाथीको अर्थ थाहा छ तिमीलाई?
जीवन साथी अर्थ भनेको? अब
कुकुर त्यसो भए त कुकुरलाई खान दिएछु भन्ने बाह्रै मासा बाँधिरहने थुनिरहने गरेर हुन्छ? त्यस्तै गराछौ तिमीले त बिनालाई,
जीवन साथी भने जीवन साथी माया पनि दिइराखेको छु, माया गरिरहेको छु, तर किन कि भनेको तिम्रो बाउ नभेटेसम्म म जान्न।
जात्रै दिएछौ। लाज शर्म नभएको।
के को लाज सरमा? बाह्र सौ कुरा नगर, म भेटेरै जान्छु म।
त्यहाँ मेरो घर गयो भने जगोल्टाइदिन्छु मैले फेरि।
तिम्रो घर गएन भने तिम्रो बा भेटिँदैन, जाने भएर तिम्रो घर पनि जाने हो, अरू कसको घर जानु?
होइन, तिम्रो स्वास्नीलाई भेट के गर?
मेरो स्वास्नी किन भेट्नु पऱ्यो बारम्बार?
स्वास्नीको भन्दा बढी खोजी साथीको चाहिँ कसले गर्छ?
साथी भनेको मर्नेखेरिमा पनि कान हाल्ने, बाँचेखेरिमा पनि सपोर्ट दिने,
ल तिमीलाई त्यस्तो भए सबै तिम्रो संसार सबै जुठे रहेछ त तिमी फेरि किन बिनासँग बिहे गर्यौ त नि? बिनासँग बिहे नगरेको भए हुन्थ्यो त, तिमीले किन बिहे गर्यौ बिनासँग?
बेसी कुरा नगर,
लाज शर्म नभएको, इज्जत नभएको, आफ्नो त इज्जत छैन छैन, हाम्रोसम्म बेइज्जत पारेछ।
जहिले बे बे बे। उसो भए तिम्रै बाउलाई सम्झ न।
मेरो बाउ त तिम्रो दैलोमा आएन तिमीलाई भेट्न, जहिले पनि तिमी ढोक्न आउने हो।
तिम्रो बाउले पनि त मेरै कुरा गर्छ दिनरात।
गर्छ गर्दैनन् मेरो बाउले त, कति आएको त नआए हुन्थ्यो भनौँ, आएको आए आएको आए गर्छ भन्छन् मेरो बाले त।
गर्छ गर्दैन मलाई पो थाहा छ त, तिमीलाई के थाहा त?
थाहा हुन्छ तिमीलाई लाज शर्म नभएको।
के बेला सर म भेटेर जान्छु म।
मऱ्यो हुन्थ्यो नि, मऱ्यो हुन्थ्यो नि यो मुर्दो त। खालि अर्काको इज्जत नि फालेछ, आफ्नो इज्जत नि फालेछ। होइन के हो यो? अब तेस्रो लिङ्गी हो भने किन फेरि बिहा गरौँ छोरी मान्छेसँग, अर्काको छोरीको जिन्दगी बर्बाद पारिदिने? अब होइन भनौँ भने स्वास्नीको भन्दा बढी अब मेरो बाउको खोजी गर्छ। छोरा मान्छेले छोरा मान्छेलाई मन पराउनुको चाहिँ कारण के हो त नि? अर्थ के हो त नि यो? गाउँभरिमा फेरि मेरो बाले भेट्न बोलाए जस्तो, मेरो बाले उ गरे जस्तो, मेरो बालाई पो नराम्रो भन्छन् त फेरि। नराम्रो यिनी छन् मेरो बालाई भनेर हुन्छ? मर्न नमिल्ने, मर्न नमिल्ने, के गर्ने? कामको टेन्सन एकातिर छ, व्यवहारको टेन्सन अर्कोतिर छ, यिनीहरूको टेन्सन फेरि अर्कोतिर छ के मलाई।
हेर्नु न भाउजू, मेरो वास्ता ख्याल वास्ता केही गर्दैन, म त बर्बाद भएँ। हेर्नु न, जतिखेर त्यही जुठेको घरमा दौडेर मरे मरे गर्छ। घरमा चाहिँ जति खानेकुरा नभए पनि, जति मलाई दुःख भए पनि गाईलाई घाँस हाल आफै, घाँस काट आफै, गोबर सोतर गर, सब कुरा म आफै गर्छु। त्यति गर्दा नि त्यसले मेरो ख्याल वास्ता नगरेर जे गर गर, जहाँसुकै जा भन्छ। म अब कहाँ जाने होला? तपाईँहरू बाहेक मेरो कोही छैन अरू। म त आउँछु के भाउजू, त्यस्तो नभन्नु। अब बाआमा पनि नभएपछि अब तपाईँहरू नै हो मेरो आफ्नो भनेको, अरू को छ र? म अन्त कहाँ जाउँ त? कि त मर्नै पर्यो कि त तपाईँहरूकैमा आउनु पर्यो।
तपाईँहरूको मैले खाँदैन के, बरु म आफै आएर दुःख गरेर खाउँला के बरु। म नि छोरा भइदिएर जन्मेको भएदेखि आधी अंश त खाएर बस्न पर्थ्यो भनेपछि मैले दुःख पाएको बेलामा आएर बस्नलाई किन नहुने हो र? कि अर्काको घरमा बिहा गरेर जाँदैमा सबै सर्वस्व हामीले छोडेर चाहिँ सुम्पेर आएको हो र यता जानै नहुने भनेर? त्यस्तो नभन्नु क्या दाइ। आफूलाई दुःख परेको बेलामा, आफूलाई चिन्ता परेको बेलामा त माइती सम्झिने हो नि। मलाई यदि बुढाले त्यस्तो नगरेको थियो भने त किन तपाईँहरूको पाउ पर्न पर्थ्यो? मेरो ज्यानको लागि, मेरो एक छाक खानको लागि तपाईँहरूलाई भनिरहन पर्थ्यो र? दुःखै पार त भनेको हो त। ल ल ठिकै छ, अब तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि राख्नु फोन। म मरे नि मरौँला, बाँचे नि बाँचौँला, गरे नि गरौँला, जेसुकै गरौँला, तपाईँहरूलाई सम्झिन्न, तपाईँहरू हुनुहुन्छ भनेर सम्झिन्न भइगयो त। घरको राम्रो सबैको राम्रो, जब घर नराम्रो हुन्छ आफ्नो पनि कोही हुँदैनन् भन्थे हो रहेछ। लोग्नेको प्यारो हुनुन्जेल संसारै प्यारो हुने रहेछ, उसले नि आइज उसले नि बस भन्ने रहेछन्। जब आफ्नो लोग्नेले घर छोडेर जा भन्ने रहेछ नि, तब आफ्नो बाउआमा आफ्नो दाजुभाइले पनि आउन पर्दैन भन्ने रहेछन्। यो संसार कति स्वार्थी रहेछ, सबैजनाको हाई हाई भनेको पैसामा मात्रै रहेछ, धन सम्पत्तिमा मात्रै रहेछ। आज मैले दुःख पाएको बेलामा न माइतीको सहारा न लोग्नेको सहारा हुन पर्ने रहेछ। के गर्ने होला? त्यो अलक्षिणे राक्षसले भनेको मान्दिया भए त आज मैले यो दिन भोग्नै पर्थेन।
भाइ मकै खाना है, मकै खा।
ल मकै खाऊँ ल,
हामी त पहिलादेखिको भेटभाट भएको साथी भन्न खाएको है। फेरि त सुन्न, अब यहाँ आएर बसेर गफ गरेको हामी दाजुभाइ भेटभाट भएको, तेरो बुढीले नै आएर मेरो आमा एक्कासी आएर ए जुठे भनेर नाम काटेर बोलाएर मेरो बुढालाई किन यहाँ अल्मलाइस्, किन डाकिस् भनेर गाली गर्छ। फेरि उता हेरे छोरीले पनि मेरो आमै मेरैमै गाली गर्छ। यो के हो, के हो ए भाइ, तेरो मेरो पनि यहीँ शत्रु त धेरै जमेछ त।
के गर्नु अब, मेरो बुढी पनि अब बोल्ने अब भाँती छैन, आफूबाट ठुलो मान्छेको नाम काटेर बोलाउँछ। म पनि अब मेरो साथीलाई भेट्न जाम अब भनेको आएको, हिँड्छु सरै हिँड्छु, सरै भेट हुन्छ, सरै बसेर खाएको। मेरो बुढी पनि रिसाएर खदै खाने छैन, जहिले पनि त्यो जुठो घरमा जान्छ भन्छ।
कहाँ औँला ठडियाएर ठाडो ठाडो औँला बनाएर मेरो बुढालाई ल्याएर बोलाएर तैँले किन अल्मलाइस्, तैँले के गरिस्, ए जुठे मेरो बुढालाई तैँले मोहनी लाग्छस् के भन्छ बा। अब हामी मोहनी लाग्छ त है भाइ,
कहाँ मनी लाग्नु नि।
हामी त पहिलादेखिको बाल्यकालदेखिको साथी भाइ बोलचाल भेटभाट दुःख सुख आफ्नो ठाउँमा बसेर गफ गर्दामा अब मोहनी लाएर हेर न भनै कस्तो त्यहाँ भनै ठाडै ठाडै बाज्छ म त बाजेर गई।
अघि पनि तपाईँको छोरी त्यहाँ बाटोमा भेटेको थिएँ, नानी बाउ घरमै छ भन्यो, मेरो बाबुसँग नै हिँड है, बारम्बार मेरो बाबुसँग हिँड्छ, बारम्बार मेरो बाबुसँग हिँड्छ, घरको दुःख हेर्दैन, घर खेती गर्दैन, घरको श्रीमती हेर्दैन, जहिले पनि मेरो बाबुसँग के छ त त्यसरी त्यो भेट्ने बोल्ने के छ भन्दै थियो।
के भन्थ्यो?
हाम्रो पहिलाको साथी हो नानी, त्यही भएर मैले सोधेको भने मेरो घरमा नजाऊ है, मेरो घरमा गयो भने फेरि म राम्रो गर्दिनँ, राम्रो म भन्दिनँ भन्थेँ। अब तिम्रै घरमा अब नगएपछि तिम्रो बाउ भेटिँदैन, अब जाने तिम्रो घरमै जाने हो नि भनेर म पनि गाली गरेँ। गाली गरेपछि अनि तपाईँलाई भेट्न आएको क्या।
ए होइन भाइ, तेरो बुढी बिहे गर्नुभन्दा अगाडि पनि हामी यसरी गफ गरेको हो, अब मेरो छोरी जन्मिनुभन्दा अगाडि पनि हामी बसेर यसरी गफ गरेकै हो।
हो हो,
तिनीहरूभन्दा अगाडि आएर हामी गफ गर्ने, अब तिनीहरूले भनेका कुराहरू हामी मान्छौँ त?
कहाँ मानिन्छ, मान्ने पनि होइन।
मान्ने नै होइन, सुन्ने नै होइन, आउने हो, भेट्ने हो, गफ गर्ने हो, दुःख सुख के छ कसो भन्ने नै हो होइन। अब हामी त अहिले मात्रै भेटे होइन, हामी अहिले मात्रै बसेको होइन, हामी त बाल्यकालदेखिकै यही ठाउँमा भेटभाट भएको, बाल्यकालदेखिको यही ठाउँमा खेलेर खाएको होइन। अहिले आएर मेरो छोरी तिम्रो बुढी जानकारी पनि गर्छ, यस्तो जानकारी सुन्ने होइन हो।
आफ्नै घरभित्र शत्रु जमाएर बस्यो भने बाहिरको शत्रु उसै हेप्छ क्या हामीलाई।
अनि
त्यही भएर के आफ्नै घरभित्र के छोरी चेली बुढी ती राम्रोमा आउनु पर्यो, राम्रो त हिसाबमा बोल्नु पर्यो। राम्रो हिसाब तमा आउने नै नआएपछि झर्किन्छ उहाँहरू, उहाँहरू झर्केपछि रिस उठेपछि त जहाँ पनि हामी पुग्छौँ साथीभाइको ठाउँमा। साथीभाइको ठाउँमा गयो भने ऊ गयो फलानाको घरमा ढुक्क भनेर भन्छ फेरि।
मैले त तिम्रो बुढीले त धेरै कुरा भनेर पठाइदिएको थिएँ। पहिला तिम्रो बुढाले पैसा कमाउन्जेल ल्याउनुन्जेल हातमा राखुन्जेल चाहिँ मेरो बुढा भनेर माया गर्यो। जब त पैसा कमाउनु ल्याउनु छोड्यो त्यो बेला चाहिँ गाली गरेर रिस गरेर हुन्छ, कुन बेला खानुपर्छ कुन बेला के गर्नुपर्छ थाहा छ बुझेको छौ भनेर भने म यहाँ मेरो बुढालाई यहाँ अल्मल्याएर राख्यो, यहाँ कुरा गऱ्यो भने म त यो घरबाट निस्केर जान्छु भने मैले पनि भनिदिएँ, जा निस्केर, त जाँदा के पनि होइन। मैले त अर्कै बिहे गरिदिन्छु भनिदिएको छु, मैले त भाइको अर्को बिहे गरिदिन्छु।
अब अर्को बिहे त अब गरिदिन्छु त भन्नुभयो कि दाइ, अब घरमा श्रीमती भयो भने अर्को बिहे के गर्नु?
यहाँ भाइको पनि बुद्धि हेर्नु फेरि। अब यहाँ आएर कुरा गरेको भरमा भेट भएको भरमा रिस गर्छ भने त्यस्तो रिस गर्ने बुढालाई बुढीलाई राख्छ त।
राख्नु त कुन हिसाबले राख्ने? अब त्यस्तो गाली अब गरेपछि मान्छेको छोराछोरी भएपछि राम्रो हिसाबले बोल्नु पऱ्यो क्या। तर म बोलेपछि त कसैले पनि मन पराउँदैन होइन न?
अब बुढालाई समय रन बन डुलेर आउँछ, काम गर्न आउँछ, यो बुढा भोक लाग्यो होला ल आउनु आउनु खानुहोस् भनेर भन्दै भए त म नै अर्कै बदलेर आउँछ। अब बदलेर आएको हुन्छ, अब खाना दिँदैन, गाली गर्छ उल्टै। त्यो भयो त अनि त्यसमा बोल्ने कुरै हुँदैन। अनि यसो मनको पिर पनि हराउनलाई मनको कुरा राख्नुलाई पनि त यहाँ आउँछ नि त छिमेकी घरमा भेटभाट गर्न।
तँलाई खेतालालाई खाजा लैदेऊ है बा भनेको, अह अहिलेसम्म लैजाँदैन रहेछ।
हो,
ए बा, बा
किन बोला हो
खेतालालाई खाजा किन नलैदिएको भनेको के?
खेतालाई खाना?
तल झन् लैदिनु भने होइन,
ए भाइ आयो, भाइसँग गफ गरेर म त
जतिखेर नि भाइ आयो भाइ आयो, ल मकै आफूहरूले पो खाएको।
भाइसँग म गफ गर्दै खाली
घाम रहेछ, घाममा बसेर मजाले मकै खाने गफ गर्दै बसेको।
अनि खेतालालाई चाहिँ कतिखेर लैदिने हो त?
त नगर नि छोरी, कति गराएको खालि खेता कति गराएको त्यो बेला नबसेर हाम्रो यहाँ कुरा छ, हाम्रो गफ छ, खालि खेताला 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 आफै लगे पनि हुन्छ नि खेताला खाजा।
नकरा
त्यो बाउ बुढै जानुपर्छ खेताला खाजा लगे
आमा, मकै त कति नै छैन त भित्र त।
खाइसकेँ म फेरि
अनि खेतालालाई भनेर भुटेर राखेको मकै होइन, यो खान नपाएको ए
आइया ए
खाना आउँछस् यहाँ?
नखुट
होला
ए खाना आउँछस्
कति रिस गरेको त जन्मिनुभन्दा अगाडिदेखिको भेटभाट भयो गफ गरेको ठाउँ
होइन, तपाईँको छोरी त रिस पराल्छ
होइन? भेटघाट गरेको ठाउँ हो भनेदेखि किन बिहा गरेर छोरछोरी पाएको त नि केही जिम्मेवारी निभाउनु नसक्ने, यसैको थुतुनो हेरेर अगाउने भएपछि त बिहा नगर्नु, यसैको थुतुनो हेरेर बस्न पर्छ नि।
बिहा गरेर छोरी पाएर किन बिहा गरे तँलाई चाहिँ के खान नदिकन लाउन नदिकन त ठुलो हात त्यत्रै बढ्यो हो।
ए खाना लाउन दियो के दियो खाना लाउन? कुकुरले नि खान्दिन त, कुकुरले नि लाउन दिन्छ। मैले पाइदिएँ भनेर पाएको र?
त्यसमा जान न कुकुरसँग जा, कुकुरसँग जा, कुकुरसँग खेल, कुकुरसँग
ए म गएपछि त यसलाई ल्याएर राख्थ्यो होला होइन घर?
साथी
त बेसी बेसी कुरा नगर नानी, जहिले पनि त्यही कुरो हुन्छ।
आफ्नो बुढीलाई ऊको खुसी राख्न सक्नु छैन, आफ्नो बुढीलाई को हो कसो जिम्मेवारी पुरा गर्नु छैन।
चाहे खुसी राखौँ न चाहे नराखौँ न, तिम्रो टाउको किन दुख्यो?
अर्काको घर आएछ ढुकिया बस्या ढुकुवा,
पछि आएर पछि जन्मेर अहिले ठुलो मान्छे हुन्छ नगर
किन तेरो घर दुःख गरेर मानो पेट भर्न सकेनस् र मेरो घर भात घिच्न आएको?
यहाँ घाम भएर अनि आउन भाइ मकै खाम भनेर बोलायो, त्यही भएर यहाँ
मेरो
किन बोलाउँछौ कि तिमीले? किन बोलाउँछौ?
बसेर खाएको।
किन बोलाउँछौ?
अहिले किन ठुलो मान्छे गरेर कराएको? के भयो के भयो यहाँ आएर बसेको?
खेतालालाई मकै लैदेऊ भनेको यहाँ गफ गरेर बस्ने हो।
तैँले लय पनि हुँदैन, त छोरी मान्छे हो।
यहाँ यसको स्वास्नीले गाउँमा कति हल्ला चलाखान्, तिमीलाई त तेस्रो लिङ्गी हो, यो त छोरा मान्छे भएर छोरा मान्छे मन पराउँछ भनेन हो त्यस्तो?
तिम्रो बानी बेहोर त्यस्तै खालको होला दुइटाकै।
ए मलाई होइन त, यिनलाई भने, यिनलाई तेरो स्वास्नीले भने अरे इज्जत बेइज्जतको डर छ कि छैन?
नगर
ल दाइ म गएँ ल,
त्यो हिजो त्यही बुहारीको र छोरीको नभएको त।
ल म गएँ ल अहिले, ल ल।
जा जा, यहाँ बस्न पर्दैन, आउने होइन यहाँ।
हेर बोल्नेको सम्मत जा जा अरे, यस्तो त सम्मत हुन्छ, बोल्ने ढङ्गै नभएको।
बस भाइ, बस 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 भाइ, बस बस।
फर्केर आइस भने खुट्टा काटिदिन्छु मैले, निस्केर जा।
त्यो जाने हौ
जान्छु म ल, भरे भोलि भेटौँ न दाइ।
तिमी जाऊ, जानु मन लाग्यो भने यहाँ घर नबस,
तिमीहरूको अब घरको राज्य नगर धेर, त्यो ठुलो मान्छे भएर नगर।
राज्य हुन्छ त। मुद्दा हाल्दिउँला मैले फेरि तिमीलाई, घर मलाई छोरीलाई हिंसा गरो भनेर।
के कसलाई हाल्ने मुद्दा, के को लागि हिंसा गरे? के के हिंसा गरे?
के गरे होइनौ?
चाहिँदो जनताको कुरा बोलेको छ, हिँडेको छ। छोरी भएर छोरी चेली भएर छोरी चेली ठाउँमा बस, इज्जतमा बस।
बस ला इज्जतमा तिमी बस न, इज्जतमा पहिला। बाउको इज्जत केही छैन, म के इज्जतमा बस्ने? तिम्रो इज्जत हुन पर्यो नि म इज्जतमा बस्नलाई त। तिम्रो केही इज्जत छ? गाउँमा कसैले मान्छन्?
किन छैन, किन मान्दैन?
आइमे छोरा मान्छेको अनुहार परेको आइमै भन्छन् तिमीलाई त।
ठुलो भएर आँखा लगाएर यहाँ ठुलो आँखा नफुकाल्नु।
गाईको के अरे गोरुको अनुहार परेको गाई भन्छन् तिमीलाई त दुनियाँले।
गोरुको अनुहार पऱ्यो गाई भन्छन् छोरी मान्छेले।
पैसा ल्याऊ, म उहाँ जान्छु खेतालालाई, म उहाँ नास्ता किनेर खिलाउँछु।
छैन पैसा, छैन पैसा, छैन छैन पैसा।
बिस्कुट किनेर भए पनि खिलाउनु परेन, छोडा यहाँ। हेर त यो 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 दुनियाँ। पैसा ल्याऊ यहाँ,
तल पैसा चाहिँ तल राख्ने छ, तैँले तल न।
मलाई देखाउ राख्न खुब। खेतालालाई के दिने हो त नि? मकै नि भुँडी होरप्यो अनि के दिने हो खेतालालाई?
छैन छैन, एक रुपियाँ पनि छैन, 100 पनि छैन। लैजा तँ घरको के के बनाएको खाजा बना।
बनाएको त घिचाउ त तिम्रो स्वास्नीलाई ल्याएर।
अब बनाउनु तेरो हात छैन।
अब खेताला निस्किने बेला भइसक्यो, अब मैले खाजा बनाएर उहाँ खाजा कुरेर बस्छन्।
बाउसँग ठाडो जवाफ लाउने समयमा त खाजा बनाएर भ्याउँछ। लैजा छिटो।
लाज नभएको, बुद्धि नभएको बुढो मर्ने बेलासम्म बुद्धि नआउने यो अपराधीको आमा मर्ने साटो यो मर्न पर्छ नि।
पछि आएर पछि जन्मिएर बाउलाई गाली गर्ने सम्बन्धमा छोरी कस्तो छोरी जन्माएको, यस्तो छोरी जन्म थाहा भयो भए त म त पालन पोषण हुर्काउँदै थिइनँ। म झन् पालन पोषण गरेँ, हुर्काएँ, पढाएँ, बाउको कुरा नकाट्ला, बाउको सम्हाल गर्ला भनेको। ऊ एउटा साथी आएको थियो, मेरो बाल्यकालको साथी, यहाँ भेटभाट गर्ने कुरो गर्नु, उसलाई पनि कुटेर निकालेर पठाएँ। अब बाउलाई पनि ठाट ठाटै ठाट ठाटै मुख लाउने, आँखा पनि बाघ आँखा त रातो बनाएर देखाउने।
ओहो मेरो साथीभाइ चुप खानै बिर्सेछ त।
ल ल
आहा हो यस्तो हो क्या साथी,
है है, अहिले छोरीले आएर मलाई यो ठाट ठाडै बात छ भने खाजा लगाइदिँदैन, त्यसको हात छैन, त्यसले बनाइदियो हुँदैन, त्यसले लगाए खान्छ त। अनि बाउ बुढो लगायो, ऊ ठुलो मान्छे भएर ड्याङ्ग भयो नि है साथी।
हो नि, हो हो।
अँ अँ
के गर्नु अब अहिलेको बच्चाहरू बुद्धि हुन्न, अलिक दिमाग बुद्धि भए पनि दिमाग अलिक हुन्न क्या, त्यही भएर फुर्सद हुन्न क्या।
दिमाग त होइन। मैले भन्ने छोरीले त गाली गरिदिएँ मैले, तेरो पनि हात छ, तेरो पनि खुट्टा छ, घरमा छ, बनाइदिए लैदिए खाजा खाने भन्ने मैले। ऊ चाहिँ बनाउनु नजान्ने, ठाँट ठाँटै बुढाबाबालाई कराएर, अब बुढाबाबालाई कराएर के गर्छ, अब बुढाबाबाको इज्जत जाने नि होइन, के जाने
त्यो बुढाबाबालाई कराएर खाजा बन्ने हो र आफै गएर बनाएर चाहिँ लानेहरू खेतालाले खाजा।
बन्ने हो र। त्यो मलाई कराउनु त्यसले त उसले बनाएर लैदियो भने त खान्छ नि, ऊ चाहिँ मालिक भएर बस्ने।
अनि ल अब ल सबै कुरा छोडिदिउँ, ल म पनि जान्छु, अब भरे भोलि भेटौँ है फेरि,
नजा न भाइ, नजा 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 नजा, ल बस बस।
जान्छु।
ए मेरो साथी, ए
ल कहाँ बस्ने घरमा मेरो श्रीमती हो नि साथी हो।
है भाइ, हाम्रो त बाल्यकालको साथी बनेर बस्यो, तिनीहरूले कराएर हामी मान्छौँ।
फेरि यहाँ मात्र भुलेर बस्यो भने घरमा मेरो श्रीमती फेरि रिसले चुर भएर बस्यो होला, त्यो घरमा जानुहोस् कि म।
बसोस् बसोस्, तँ नामहरू त नभन्नु। हामीले ल्याएको श्रीमती के महिलाले पुरुषलाई बिहे गरे कि पुरुषले महिलाले बिहे गरे?
हो नि त, हामीले नै बिहे गरेको हो।
हो, त्यो भएर ल बसे है ल।
ल ल बस्नु, उसै भएर त्यसै भएन होइन,
त्यसै उसै भएन, त्यसै भएन।
बस्ने हो,
हामीले ल्याएको श्रीमतीले हामीलाई गाली गरेर तिनीहरूलाई सुहाउँछ कि तिनीहरूले बिहे गरेर लानु सक्नु पऱ्यो हामीलाई, होइन त?
कहाँ सुहाउनु नि, हो नि। हामीले बिहे गरेर ल्याएको श्रीमती हामीले उल्टै गाली गर्छ।
ऊ पकाएर खानलाई जग्गा छ, बस्नु घर छ, होइन? घर के खाउँ, पकाउनलाई सबै सामान छ। अब पकाएर खायो भने त हामीले पकाएर खाँदैन मुखमा गाँस लगाइदिने।
चामल भात खान्छु भने भयो, खेत टन्नै छ, धान टन्नै लगाएको छ, मकैको ढेँडो खान्छु भने मकै पनि छ, कोदो पनि छ, घर छ, बस्नु भएको छ।
हामी केमा कमी छौँ होइन?
केमा कमी छ? हामी बस्ने हो छाती पिटेर बाबु,
भोक लाग्यो भने बनाएर खान्छ,
बनाउँदै खान्छ, के को पिर?
खान्छ
हामीले हात छेदैछ छैन, हामीले सामान तँलाई यति पाती यति मानव यो महिनासम्म पुरा भने भरेर हामीले दिएको छैन।
छैन। अनि
खुल्ला हात दियो हामीले, खुल्ला हात दिँदा दिँदा नबरेर खान त के को डरै भाइ। ल बस, आज बस्ने हो।
डरै छैन, अब आनन्द बस्ने हो।
ए घाम पनि लाग्यो बाबु, सुतौँ बरु मजाले।
के सुत्नु यस्तो धुलो धुलो छ।
ए सुत्नु, सुतेर मजाले भयो भने जसै गरा न हामीले।
ल मोबाइल चाहिँ राख्नु ल।
ल मोबाइल चाहिँ राख्छु बाबु, ल सुत्ने।
यस्तो मिठो घाम छ, घाम छ, अलिक धुलो छ क्या।
ए ल ल सुत्नु भाइ।
ल ल ल सुत्नु अब।
क्या पार छ है भाइ। ए ती महिलाहरूको कुरा सुनेर हामी दब्ने होइन।
यस्तो मिठो घाममा सुत्नु पायो
आहा, यस्तो घाम तातो छ, निन्द्रा लाग्ने होइन।
अनि
जसले जसै भनौँ न, हाम्रो हामी भने हामी हो, हामी भने बाघ हो, महिला भनेर त स्याल हो, बुझिस्?
ल ल कस्तो न्यानो भएको है घाममा।
यसरी कुरो बुझ्नुपर्छ।
ए बा, मैले त गाई त भित्र हालेको थिएँ, कसले आएर बाहिर निकालिदियो? बाले आएर बिहान बिहानै काम गरेका त होइनन् होला। लौ ढोका नि खुल्लै छ। ए बा, ए बा नि को मरेको हो? हाम्रा गोठा आएर मरेका हुन् कि के हुन्? ए बा यो त ओ बिना यामा नि सही के गरेको? म त मारेर लिएर फाल्दैछन् कि भनेको। खोइ बाहिर आऊ, किन यहाँ आएर सुतेको है? भित्र भएको गाई नि बाहिर छ, के हो? छिटो छिटो यता आऊ, यता यता यता।
गाई त मैले यहाँ उ गरेको गरेको त्यही भएर बाहिर हालिदिएको हो, निकालिदिएको।
त झोला लिएर आऊ, के ल्याइछौ? कहीँबाट केही चोरेर ल्याएर यहाँ लुकाकी हो कि के हो?
के चोरेर ल्याउने हो र?
अनि डर लाग्दो हिसाबले तिमी त आएर अनि यहाँ अर्काको
घरबाट निक्लेर हिँडेको यो लुगा बोकेर अब कहाँ जाने जाने भए माइती जम भने नि माइतीमा नि नआइज भने, अब लोग्ने भनेकोले उहाँ न घरमा खाने न बस्ने न सुत्ने, कहिले मेरो ख्याल वास्तै गर्दैन, खालि तिम्रै घर आएर बसे बसे गर्छ तिम्रो बाउसँग। त्यही भएर म त अनि निक्लेर हिँडेको, अब कहाँ जाने जाने ठाउँ नभएर गोठा आएर सुतेको।
अनि हाम्रै कोठा आएर सुत्नुपर्छ त है।
अनि अन्त कहाँ सुत्ने त अब, अन्तै सुतौँ कि भनेर।
होइन तिम्रो पहिला तिमीले अनि यसो माया गर्ने, यसो आफू नजिक पार्ने,
माया त गरेको हो क्या, जति माया गरे पनि बुझ्दैन त अब उसले। ए जति माया गरेर मिठो मिठो खानिदिएर मासु ल्याएर अन्डा ल्याएर पकाइदिए पनि
छोरा मान्छेको जातलाई खाना मात्रै दिएर हुन्न अरे के केटी?
अनि के गर्ने त मैले अब?
अब अलि नजिक हुने उसँग।
नजिक त भएको त हो, उही टाढा उहाँ मसँग चाहिँ छेउमा बस्न लाज हुने जस्तो परपर भाग्छ। म त जुठेसँग जान्छु, अब खान्छन् के गर्ने त अब?
अनि हाम्रो बालाई त चुप्प खान्छ त गालामा फेरि।
जतिखेर नि म जुठेसँग जाने, मेरो जुठे साथी के भइसक्यो होला भनेर दौडेर जान्छ। अस्ति त ढोका थुनेर भित्र राखिदिएको, ऊ उहाँ धुरीबाट निक्लेर भागेछ। अनि के गर्नु त
के गरे त त्यस्तो भयो तिम्रो पहिले फेरि?
अब?
छ्या,
के गरेको गरेको के थाहा अब, बाबुआमाले बिहा गरेर दिइहाले।
एउटा बच्चा बनाउन बरु अलिकति ऊ हुन्छ कि
चाहिँ कसरी बनाउने हो क्या, रिस उठ्दो कुरा।
सुत्दै सुत्दैन
अब तिम्रै घर बास बस्छ त जहिले पनि देखेको छैनौ तिमीले, यस्तो छ भनेर थाहा भएको भए त
भन्नाले नि अब बुढाबुढी त कहिले काहीँ त यसो
खै त तेस्रो लिङ्गी छ कि के छ कोनी। मेरो चाहिँ छेउमै आउँदैन, उसँग भनेपछि टाँसेर जति बेला 24 घन्टा गएर बस्छ। के हो के हो हेर सुन त, कुरै बुझ्न सकेन म त। नमरम भने पनि झट्ट अब के गरेर मर्ने जस्तो हुने रहेछ है, आँट आउने रहेन रहेछ मर्न पनि। अब भोलि मरिहालौँ भने नि ए फलानी त मरिचे, ए त्यसको केही गल्ती थियो होला, त्यो कोहीसँग लागेकी थिए कि त्यही भएर पेटमा बच्चा आयो कि त्यही भएर मरे कि ओली भन्छन्। छोरी मान्छे मरेपछि हेर राम्रै भए पनि शङ्का अनेक गर्छन्, आफूले नखाएको नगरेको गल्ती पनि दोष लाउँछन् मरिसकेपछि। नमरम भने पनि हेर न यस्तो पिरालो, म त के गर्ने होला।
के हो के हो,
माइतीमा नि अब आफ्नो बाबुआमा नभएपछि जब दाजुभाइले दाजु भाउजूले ऊ नगर्ने रहेछन्, अब आउँछु भन्दा नआइज भने, त्यही भएर म त के गर्ने गर्ने भएँ, यहीँ आएर सुतेँ। अब आजको रात त यहीँ आएर सुतेर अब जिन्दगी कहाँ गएर बिताउने हो मलाई त थाहा नै छैन।
अचम्मै भयो है। यस्तो नगर है, झ्याप्पै घर छोड्न हुन्न, अब घरै छोड्न पर्यो नि कानुनी हिसाबले छोड, भोलि के होला कसो होला। अब
काठमाडौँतिर गएर केही गरेर खाऊँ न भन्नु भने पनि अहिलेसम्म काठमाडौँ गएकै छैन। अब कसरी जाउँ?
त नागरिकता चाहिन्छ, नागरिकता बनाइदिएछ।
नागरिकता बनाइदिएको छैन नि।
नागरिकता बिना आजभोलि कोठा भाडामा त दिन्नन् मान्छेले। अब तिमीले काम चाहिँ के गरेर खान्छौ?
त्यही त, त्यही भएर जान सकेन क्या। अब त्यस्तो गर्छन् मान्छेहरूले, अब अहिलेसम्म देखेकै छैन त्यो ठाउँ कस्तो छ, अब त्यो कसरी त्यहाँ गएर गरेर खाने, के काम गर्ने, आफ्नो मान्छे भएन भने अब एक्लो मान्छेलाई रुम पनि दिँदैनन् भन्छन्, के काम कोही चिन्जान छैन, कसरी काम खोजेर गर्ने, त के गर्ने होला हेर सुनिता, नमर्ने नबौलाउने भए तिमीले उपाय देखाइदेऊ। अब
मैले त के उपाय देखाइदिने हो र भाइ? अब मेरो बाबुलाई पनि सम्झाएर पनि सम्झिन्नन्। अब एकचोटि घर जाऊ, अब तिमी म बा तिम्रो बुढा बसेर यस्तो किन गरेछौ, अब यस्तो यस्तो कुरा चलेछ, होइन भने अब कानुनी रूपमा डिभोर्स देऊ भनेर सम्पत्ति लिगेर उनको घर हालेर बस।
तिम्रो बाउलाई मैले अब के गर्ने हेर न, अब त्यस्तै गरेकै जस्तो हो हुन त।
किन त्यसै छोड्ने त? तिम्रो जिन्दगीमा छाप लाग्यो अब फलानुसँग बिहा गरेथी भनेर। अब छोरा मान्छेको गल्ती भए पनि आइमाईलाई दोष देखाउँछन् हेर।
तिम्रो बाउलाई सम्झाउन त्यही त, अब तिम्रो बाउलाई सम्झाउनलाई गएको, तिम्रो बाउ ए उफ्रेर कतै कतै गरे त जा घर छोडेर, घर छोडेर जा, अर्को बिहा गरिदिन्छु नवीनलाई भन्छन्।
बुझ्दैनन् नि। मलाई त कस्तो गर्छन्। उहाँ खेतालालाई भनेर मकै भुटेर राखेको त तिम्रो पोइ र मेरो बाउ बसेर मजाले खाएर केही छ, खेतालालाई त लैदिएकै रहेन रहेछ लगेर।
त्यस्तै गर्छन् क्या, अनि त्यस्तै गर्छन्। अनि तिम्रो बाउ उफ्रेर खाना पकाएर खान्दिनस् रे, अब खाना पकाएर राखिदियो है, जाँदैन खानालाई। अब 3 दिनसम्म आफैले एक्लै खान पर्छ बासी, हेर न कति खाने बासी, त्यही भएर नपकाइदियो। अब नपकाइदिएको जस्तो हुने, हामी छोरी मान्छेलाई जे गरे नि नहुने रहेछ हेर, लोग्ने बुझ्ने नभइदिएपछि छोरी मान्छेको जिन्दगी नर्क हुने रहेछ हेर।
एकचोटि घर जाऊ बस, अब म नि बालाई कुरा गरेर लिएर आउँछु तिम्रोमा।
म त वाक्क दिक्क भइसकेँ हेर, के गर्ने होला अब।
अनि जाऊ घरै जाऊ, म बालाई लिएर आउँछु है। बालाई लिएर आएर अनि कुरा गरौँ सबै बसेर। अब होइन भने कानुनी रूपमा अब तिम्रो नि माइती बलियान छैनन् हेर।
अब हुन्छ त नि, अब त्यही बलिया नभएर त हेपेको हो त नि।
यही यस्तै हुँदो रहेछ चेलीबेटीलाई र माइती बलिया चाहिने रहेछ क्या। म त माइतीको धेरै हात हुन्छ जिन्दगीमा भन्थेँ क्या चेलीबेटीको घर टिक्नलाई, तर माइती बलियो नहुँदा धेरै असर गर्छ भन्थेँ, यही भएर रहेछ जस्तो लाग्छ अहिले तिम्रो देख्दाखेरि है।
अब हुन त हो। ल त नि म गएँ, जान्छु, के भन्ने रहेछन् एकचोटि सम्झाम अनि ठिकै छ।
ल
अब त्यस्तो
नत्र कानुनी रूपमा छुटौली के हो अब, किन बेथामको उ गर्ने हो र? गाईलाई भुसा पनि तिमीले दिएकी हौ कि बा थिए?
मैले दिएको हो, तिम्रो भएकै छैनन्।
बा गोठो त आएथेनन्, बा गोठो त आएथेनन्।
हँ, आएका छैनन् कोही पनि, मैले दिएको हो। अब बिचरा पशु हो, यसलाई अब के उ गर्नु भनेर।
छ्या, म त मरेछन् कोही ल्याएर मरेको लास फालिदिएँ कि भन्ने सोचेको थिएँ। आजभोलि जे नि घटना घट्छ, धन्न जिउँदो त जिउँदै रहेछ। मेरो बाको कारण यस्तो भएको छ, आफ्नो पनि छोरी छ, यो छोरीलाई यस्तै गर्दा भोलि मैले के गर्ने होला भनेर मेरो बाको बुद्धि किन नआएको होला? त्यो नवीन चाहिँ के भयो होला? अब त्यो छोरा मान्छे नै मनपर्ने हो भने किन अर्काकी छोरी ल्याएको? अब अर्काकी छोरी ल्याइसकेपछि फेरि किन यस्तो गर्ने? के हो के हो खै, दिक्क लाग्यो म त।
तल यसरी यसो गर्नु यार, चिप्लो होइन कि यस्तो यस्तो गर्नु यार।
चिप्लो भयो क्या, चिप्लो गरेको नि त अहिले। ल ल ल, ए मोबाइल निस्क्यो, मोबाइल निस्क्यो।
यसरी पनि बुझे। अब बुढी पनि मारो होला।
ल
हो, अलि यसो गर्नुपर्छ कि।
निस्क्यो निस्क्यो, मोबाइल निस्क्यो। ल हो, म हालिदिन्छु पानी, खै म
हो ल हाल्नु बाबु। स्याबास।
ल
म तल हालिदिन्छु। ल ल ल, होइन जान्नु यार, यो ल कति राम्रो है।
ल म टाउको भिजाउँछु यहाँ।
टाउको टाउको मार्नुपर्छ कि खै त ल।
ल
हो, यसरी मार्नुपर्छ बुझे। टाउको टाउको नि मारियो, भुँडी भुँडी नि मारियो, आङ आङ पनि मारियो होइन।
ल मोबाइल पनि गयो, सबै भयो।
है भाइको राम्रो छ, हालिदिन्छु। है गर्न यार,
भयो भयो,
भएन
मलाई पुग्यो।
होइन।
तपाईँको पालो भाइ।
ल ल
ल यसरी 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 यसरी।
यसो गर्नु, अलिक राम्रो गर्न। यसो यता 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 यता। अब बुढी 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 बुढी।
बुढी चाहिँ भयो, अघि नै निचिसकेको।
जिन्दगी
ल यस्तो यस्तो
यतापट्टि पनि
होइन, के हो यस्तो नाटक? हँ, हामी के हो?
को आएको थियो रे?
मैले घर छोडेर गएको त तिमीहरूलाई यो तमासा पो गर्नलाई रहेछ त होइन?
ए ए मजा छ, नुहाउने छ क्या?
हामी दाजुभाइ बसेर त्यहाँको नुहाएको रमाइलो।
इट्टाले हानेर मर्दैन कि क्या हो?
कहाँ
मैले घर छोडेर हिँडेको त यिनीहरूको रहँदै यो लाज हुँदैन, अलिकति सरम हुँदैन?
होइन गर्मी भएर नुहाएको क्या।
हामी दाजुभाइ बसेर नुहाएको रमाइलो
गाउँको मान्छेले के भन्छन् यो? आफ्नै घरमा नुहाउन सक्दिनौ, यहाँ अर्काको घर किन आउने हो? रोएर मर्न नसकेको यो अलक्षिणी।
खै यहाँ भएको
उसको वा मन परेको मान्छे भएपछि त नुहाउने रहेछ, नत्र भए त ऊ नभएसम्म त उहाँ एक वर्षमा एक दिन नुहाउँथ्यो त नि।
नकर नकर
राक्षसका संसार, यो जुठेलाई त म त नम्बरै छोड्दिनँ। जान्छस् कि जाँदैनस्? है, जान्छस् कि जाँदैनस् आफ्नो घर? आजदेखि आइन्दा यहाँ फर्केर आइस् भने तँलाई यहीँ मारिदिन्छु मैले।
नकर न बुढी नकर हो।
कुनै नि यही इट्टाले हानेर मारिदिउँ। यहीँ जा, यहाँ मर, यहाँ मर त।
होइन नुहाउनु मजा छ।
इट्टाले दिएर मारिदिउँ जस्तो रिस उठ्छ। यहाँ बस, यहाँ बस, बस बस, त्यहाँ खुर्को बस बस।
कहाँ बस्ने? चिसो छ नबस्ने क्या, यत्तिकै बस्ने होइन। जुठालाई किन लखाटेको?
ए तँसँग टाँसेर बस्न पर्ने, त्योसँग टाँसेर पुग्थ्यो भने मलाई किन बिहा गरेर ल्याइस् हँ अर्काको छोरी? त्यहीसँग टाँसेर बस्न पर्थ्यो नि। मन नसकेको अलक्षिणी यहाँ बस के, यहाँ मर। अलक्षिणी कहीँ नभएको के गर्नु र यसलाई त मैले मार्न पाइनु हुन्थ्यो।
ल बसेर भन्नु, बसेर भन्नु।
अलिकति बुद्धि भन्ने छैन। उसको उहाँ छोराछोरी जन्माई हुर्काई गरेर घर व्यवहार त्यति राम्रो घर छ, उसको सबै कुरा गरिसकेर ऊ आनन्दले बसेको मान्छेसँग सङ्गत गर्ने। आफ्नो घर यस्तो छ, ऊ पानी चुहिएर त्यस्तो हुन्छ, यसो आफ्नो घर अलि राम्रो बनाम भन्नु, दुई पैसा कहीँबाट कमाएर ल्याउनु बुद्धि एउटा छैन। त्यसैको पछि लागेको छ, हिँडेको छ जतिखेर पनि। अब आज तैँले क्लियर कुरा गर, मसँग त राम्रोसँग यहाँ बस्छस् कि मलाई डिभोर्स दिन्छस्? हँ?
दिवसमा दिन्न, घरमा बस्ने, कहाँ जाने दिवस दिएर चाहिँ?
ए डिभोर्स गरेर म यही घरमा बस्छु। आखिरी त भए पनि मलाई भए जस्तो छैन, बरु कानुनी रूपमा छुटेपछि आनन्द हुन्छ।
होइन के, म दिवस पनि दिन्न, कहीँ पनि जानु परेन। यो मेरो घर तेरो घर हो, यो तेरै घर सम्झेर बसे भयो भने त किन दिवस चाहियो? दिवस दिएर चाहिँ कहाँ जाने फेरि?
ए त मरिसकिस् भनेर म चाहिँ अनिखेरि जिउँदो छैन भनेर चाहिँ बस्ने यहाँ त हुँदा हुँदै किन मलाई त्यसरी बिहा गरेर ल्याइस्? हँ, अर्काको छोरी किन ल्याइस्? तँलाई त्यो जुठे बुढो भइ पुग्थ्यो भने हँ त्यही जुठेसँग बस त, मलाई डिभोर्स दिए म यही घरमा बस्छु बरु।
त्यसो नभन्नु बुढी, त्यसो नभन्नु। अब हामी त पहिलादेखि साथी हो, बाल्यकालको साथी हो, त्यही भएर साथ साथी भएर बस्यो, खायो पियो।
उसै भन उसै भन। ए साथी भए पुग्छ तँलाई। लक्षिनिया मर्न नसकेको यसलाई त के दिनमा कस्तो दिनमा बिहा गरेर दिएछन्।
ऊ आज आयो नुहायो,
नुहायो त त्यो जुठे भएर चाहिँ यस्तो चिसो पानीले यस्तो जाडोमा नुहाउन सक्ने होइन भने तँलाई म पानी तताइदिन्छु नुहा भन्दाखेरि त वर्षमा एक दिन नुहाउने मलाई जाडो हुन्छ भनेर तातो पानी तताइदिँदा ननुहाउने मान्छे अहिले चाहिँ त यो चिसो पानीले नुहाउन सक्ने यस्तो जाडोमा? तैँले मलाई कतिसम्म हेपेको?
भएकै धेर नकराउ न। अब
नकराउ, के गर्नु, मन त लाग्छ कि यही इट्टाले हानेर तेरो टाउको फुटाएर यहीँ घत्रक्क लडाइदिउँ जस्तो। अब के गर्नु, आफ्नो लोग्ने परिस्, मार्न नि नसकिने रहेछ, मर्न नि नसकिने रहेछ,
साथी भएपछि नुहाउन, साथी भएपछि नुहाउनु पनि जाँगर आउँदो रहेछ के
जाँगर आउँदो रहेछ। ए त्यो चाहिँ साथी म चाहिँ को हो तेरो? हँ
श्रीमती।
श्रीमती, मैले भनेको चाहिँ नमान्ने, त्यसले भनेको मान्ने। मरम भने नि मलाई मर्न सक्दिनँ रहेछु। अब माइत जाउँ भने नि बाबुआमाले, अब बाबुआमा छैनन् दाजुभाइले नआइज भने।
ल ल भयो, अब माइती जानु नै परेन, घरमै बस्ने।
बा फेरि कहाँ गएछन् त? झन् मैले उ गर्ने भनेको सम्झाएर लिएर आउँछु त भने दिनलाई अब बाउ घरै छैन नि, कहाँ सम्झाउनु? यहीँ आएर बस्थ्यो सधैँ, फेरि आज त्यहाँ गएछन्। बाउ, ओ बा, ए
छोरी छोरी नवीन घर गएको, नवीन भएर टङ्क नुहाएर साथी भएर मिलेर नुहाएको।
के
नवीनको बुढीले आएर मलाई ढुङ्गाले र मुढाले गरेर मलाई लखाटे।
मार्दिया भए हुन्थ्यो खुत्रुक्क जिउँदै।
ल बाउ मारिदियो खुसी छोरी।
अनि बुद्धि अनुसार त बाउ त मार्ने खाले चाहिँ छ। त नवीनको बुढी हिजै घरबाट निस्केको रे, उहाँ हाम्रो गोठो गएर सुतिरहेछ, त्यो नवीनलाई खोजी छैन। अहिले स्वाद तिमीहरू दुईजना चाहिँ नुहाएर बस्ने होइन, लोग्ने स्वास्नी त यति भए नजिक हुन्न नि, तिमीहरू के हौ र
हाम्रो त अब साथी,
साथी? ए बा, ए बा, कस्तो कुरा बुझ्दैनौ कि तिमी, किन यस्तो मूर्ख भएको?
म त अब साथी पनि भएको, मेरो त अब रमाइलो गर्ने जिन्दगी, जहाँ गए पनि
ए बा, तिमीले पो छोरी हुर्कायौ, छोरा हुर्कायौ, स्वास्नी मारेर फाल्यौ, सबै कमाउने भए, अब तिमीलाई कमी छैन, यसो आफ्नो रमाइलो गरेर हिँडे भयो।
नौनी गरे।
तर नवीनको त त्यस्तो छैन नि त, ऊ त भर्खर अर्काकी छोरी बिहा गरेर ल्याएछ, सन्तान बनाउन छ, त्यसको घरको हालत त्यस्तो छ, चुइने त्यो घर फेर्न छ, त्यो पनि सुकुम्बासीको जग्गामा बसेछ, भोलि बाटोघाटो केही गराउनु पर्यो भने यहाँबाट हट भन्दा उनीहरू हटेर जान पर्छ, कति कुराको टेन्सन छ हेर त।
अनि छोरी अब म नयाँ के अब त्यो नवीनको अब सुकुम्बासी पनि भन्छ, अनि बाटोघाटो हटायो पनि भन्छ, त गएर सम्झाउनु सक्छ त त्यसलाई? मलाई सम्झाएको त रे,
त्यसलाई त किन सम्झाउने, तिमी टाढा भइदेऊ न भए। एकचोटि यति सोच कि यदि तिमीले मलाई बिहे गरेर दिइसकेपछि नवीन जस्तो तिम्रो ज्वाइँ पऱ्यो र नवीनले जस्तो बुढीलाई व्यवहार गर्छ नि त्यस्तै तिम्रो ज्वाइँले मलाई व्यवहार गर्यो भने तिमीलाई कस्तो लाग्छ बा? सहन सक्छौ?
म त रमाइलो गर्ने मान्छे।
तिमी आफ्नो रमाइलो हेरेर हुन्न नि त बा।
मेरो रमाइलो अहिले सबै रमाइलो हो।
तिमी
मेरो तैँले पनि भन्नु पऱ्यो नि, मेरो बाउ त रमाइलो छन्, खुसी छन्, जहाँ गए पनि पानीमा डुब्यो भने रमाइलो, हिउँमा गयो भने रमाइलो, रुखबाट फलाने रमाइलो, घाममा सुतिने रमाइलो, खायो भने रमाइलो। मेरो त्यहाँ गएको छोरी होइन, त्यो पनि रमाइलो गरेर बस्छ। म त्यो नसक्ने अरू अलिकति कुरा गर्ने।
ए बा कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ रमाइलो भने अरूसँग रमाइलो गर्नु न, त्यही नवीन छ तपाईँलाई जिन्दगीमा ठट्टा गरेर हिँड्नको लागि, त्यही नवीन बाहेक अरू कोही छैन। तपाईँ थपक्क भित्र गएर लुगा लाउनु, हामी त्यहाँ नवीनकोमा जानुपर्छ अब कुरा गर्नु। छिटो
म त रमाइलो भएको छोरी भन्नुपर्छ नि।
बा, पहिला गएर लुगा लाउ त बा, जाऊ छिटो, नत्र हेर म यहाँ तुरुङ्ग झुन्डेर मर्छु फेरि। मैले सम्झाउँदा सम्झाउँदा गाउँमा बेइज्जत भएर दुनियाँको कुरा सुन्दा सुन्दा मलाई डिप्रेसन भयो, म यहाँ झुन्डेर मर्छु फेरि, बुझ्यौ नि? छिटो
म हिमालमा गएर नुहाएको मान्छे, म सात समुद्रमा गएर नुहाएको मान्छे, म लाउँदिनँ है, यत्तिकै बस्छु।
त्यही त के, जाऊ पहिला लुगा लाउ त बा, पहिला गएर, म झुन्डेर मर्दिनँ यहाँ, यो भन मरम मरम,
ए म मर्ने? ल ल छोरी मर्ने भए त अब समस्या पर्छ, ठुलो दुर्घटना पर्छ। ल म भित्र गएर लुगा लाउँछु है, मर्दैन नमर्ने।
ल छिटो जाऊ ल ल के त म त आफूले खिचेर मारिदिउँ झैँ हुन्छ के, ढोका लाएर लाऊ।
ल ल ल
छोरी के हो, बुहारी के हो, इज्जत के हो, बेइज्जत के हो, कसका अगाडि लुगा खोल्ने कसका अगाडि लाउने, केही सुर्तो नपाएको यो बौला जस्तो बाउ भन्छ जिन्दगीमा दुःख नहुने रहेछ कि भगवान्, के गर्नु उता त रिस उठ्दैन मलाई। छिटो गर, अनि त्यहाँ नवीनकोमा जानुपर्छ है।
ल ल तँलाई त्यही जुठे भए पुग्थ्यो भनेदेखि मलाई किन तैँले बिहा गरिस्? जुठे, तँ जुठेलाई माया गर्थिस् भने मलाई किन बिहा गरेथिस्? तँलाई अझै पुगेको छैन होइन? तँलाई आज त म जसरी मरेकै हुन्छु, मरेकै हुन्छु। ल खा, बरु ज्यान मारेको केसमा गएर बस्छु, बुझिस्? अझ मरिस् कि मरिनस्, मरिस् कि मरिनस्? मलाई तैँले हेपेको झन् यसो नगर पुरा उसो नगर भन्दा त ए म जुठेलाई माया गर्छु, जुठेसँगै म जिन्दगी बिताउने हो, जुठेसँग मेरो सम्बन्ध छ भन्ने त। तेरो जुठेसँग माया भएर पुग्थ्यो भनेदेखि मलाई किन बिहा गरेको थिइस्? अर्काको छोरीको किन जिन्दगी बर्बाद गरिस्? पुलिस आओस् कि जेसुकै आओस्,
ए बा के गरेको लु न
के गर्ने अब? यसले तेरो बाउलाई मन पराउँछ रे, तेरो बाउलाई माया गर्छ रे, अब तेरो बाउसँग यसको सम्बन्ध छ रे, म त कोही पनि होइन रे।
बा, हेर त छिटो आऊ।
के गरे, किन मारेको
अब तँलाई मर्ने पालो, अब
ए मिलाएको
मलाई?
मर्ने पालो तँलाई हो, बुझिस्?
मार्ने?
किन मार्यौ त नि, म झन् आउँदै थिएँ त बालाई लिएर।
किन मार्ने? यसलाई सम्झाउँदाखेरि त अझ झन् ए म जुठेलाई माया गर्छु, जुठेलाई म आफ्नो ठान्छु, म जुठेसँग सम्बन्ध छ, त चाहिँदैन, जहाँसुकै जा जेसुकै गर रे। मलाई त जुठे भए पुग्थ्यो भने मलाई किन बिहा गरेको हो?
म त जहाँ गए पनि मेरो, म त फुर्सदी मान्छे हो, म त आएर यसो भेटभाट गर्ने गफ गर्ने,
फुर्सदी
नहान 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 कि नहान,
यसलाई पनि हानिदिन्छु कि म, यसले गर्दाखेरि हो मेरो पुरै
खाला ठुलो भएको लुग्नी मरेपछि
यो मरेको जतिको थियो।
तिम्रो कारणले हेर त, तिमीले टाइम पास गर्छु एकछिन रमाउन हाँस्न खेल्नलाई यसलाई प्रयोग गर्दाखेरि यसको मनमा त तिमीप्रति माया रहेछ नि त। ऊ छोरा मान्छेप्रति फिलिङ्स आउने, छोरा मान्छेलाई माया गर्ने मान्छे रहेछ, आफू छोरा मान्छे भयो भने तिमीले मजाकी लियो भने उसले सिरियसली लियो।
तेरो कारणले मेरो घर बिग्रियो, मेरो घर सिद्धो।
हिजो बिहे गरेर दिन हुन्थेन।
अब तै सिद्धिन्छ, तै
अब तँ चाहिँ सिद्धाउँछु, तँलाई सिद्धाउँछु, तेरो कारण अब जान्छस् तँ।
म त फुर्सदी मान्छे हो, म त
नबोल कि चुप लाग, जाऊ तिमी बाउले बोलाएर पुलिस बोलाएर आऊ, जाऊ
तैँले गर्दा मेरो घर बिगारिदिएको होस्, तँलाई म पुलिस तँलाई बोलाउने हो मैले अब।
तँलाई मैले जान्छु, तँलाई हेर मेरो भाइ माऱ्यो भने तँलाई मार्छु फेरि।
जाऊ
अहिले तँलाई त्यही तँलाई हानेर पक्क लगाइदिउँ मैले फेरि।
बाउ लिएर पुलिस। बिना ज्यानै मार्न चाहिँ हुन्थेन, बरु डिभोर्स गर्नुहुन्थ्यो।
अब रिस उठेको धोकमा हानेको हो, भौ रगत आएर गयो, मरो यो, मरोस्, मरे जत्तिकै थियो, अब के गर्ने त नि, जाओस्।
रगत हेर त, कता रिङ्गटा लाग्यो।
अब बरु म जेलै गएर बस्छु, जेल गएर बसेको जत्तिकै थियो।
बिहा गर्ने बेलामा यसले तिमीलाई आफ्नो फिलिङ्स भनेको थिएन?
केही भनेन मलाई यसले, पहिले नै के भन्न पर्थ्यो, कि त हो भनेदेखि यसले मलाई बिहा गर्नु हुन्थेन, त्योसँग माया थियो भनेदेखि अर्काको छोरीको जिन्दगी बर्बाद किन गर्ने? हँ, यो जस्ता त मैले कति एक से एक पाउँथेँ नि, अर्काको जिन्दगी बर्बाद गर्ने।
यस्तो अब उसको फिलिङ्स पनि त्यस्तो रहेछ, अब बाबाआमाले नबुझिकन तिमीसँग जबरजस्ती बिहे गरिदिए।
उसै भन उसै भन।
अब
यसले पनि त्यो बेलामा बिहा गर्छु भनेको थियो, के को मेरो बाबुआमाले मात्रै जबरजस्ती गरिदिने हो र यसलाई? म त सिद्धो अब म नि काठमाडौँतिर जान्छु, इन्डिया जान्छु म त।
यहीँ बस न त, पुलिस आउँछ, ऊ गर्छ, भाग्न मिल्दैन नि त।
अब म बरु जेलै गएर बस्छु, बोलाइदेऊ पुलिसलाई, बोलाइदिइहाल।
त्यही त आउँदै होला नि त, ऊ बाघ गर्छ, मैले मोबाइलै ल्याएको छैन।
ए यसै भन उसै भन, ए यो जेलै गएको जत्तिकै थिएँ म, लग्ने छ भन्नु मात्रै थियो, अब छैन सिद्धो।
म त्यो माथि गाउँलेलाई बोलाएर लिएर आउँछु, नभएको बस, भाग्यो भने झन् डेन्जर हुन्छ।
भाग्दैन कि म भाग्दैन, त्यस्तो डर छेरुई मान्छे म होइन। डर छेरुई थियो भने जमानामा भागिसक्थेँ। यो अलक्षिणालाई किन मैले ए यो जिन्दगी भनेर बस्न पर्थ्यो र? मान्छे नै मार्न चाहिँ अलि हुन्थेन होला। अब रिसाको झोकमा के थाहा मर्छ भने रिसाको झोकमा हानेको, अब पक्लकै गयो, एक हान्दा बित्तिकै के गर्ने त अब मैले? मरोस्, यही खोजेको हो, नत्र भए त आफ्नो स्वास्नी बिहा गरेर ल्याएपछि त स्वास्नी भनेर बस्न सकिहाल्थ्यो नि, दिनरात किन त्यही भनेर मर्थ्यो दुगुरिन्थ्यो त।
नमस्कार, म सुनिता पौडेल। अनि आजको सर्ट फिल्म त हेर्नुभयो होला होइन।
नमस्कार, म खुम।
अब कति कुरा बुझिन्छ, कति कुरा बुझिन्न। यो चाहिँ कस्तो घटना हो भन्दाखेरि जस्तो छोरा मान्छेहरूको कथा, छोरा मान्छे भएर छोरा मान्छेलाई नै मन पराउने, छोरी मान्छे भएर छोरी मान्छेलाई नै मन पराउने कति मान्छेहरू हुन्छन् नि त।
समलिङ्गीहरू जस्तो कथा समलिङ्गी
अनि त्योमा चाहिँ जस्तो अब घर परिवारले फेरि त्यो कुरालाई चाहिँ ओ एकदमै के भन्छ समाजले, मान्छेले के भन्छन् भनेर डरै डरमा यताउति उ गरेर बाध्यता गराएर चाहिँ छोरा मान्छेसँग गर्ने होइन त अहिले छोरी मान्छेसँगै गर्नुपर्छ भनेर उसको फिलिङ्सलाई नबुझेर चाहिँ कुनै एउटा केटीसँग जबरजस्ती बिहा गरिदिँदाको परिणाम चाहिँ यस्तो हुन्छ। मनको कुरा कसैले पनि रोक्न सक्दैन, मनको कुरा र बगेको खोला एउटै हो, कसैले रोक्न सक्दैन। त्यही भएर आफ्नो मन लागेको कुरा, मन लागेको काम, मन परेको मान्छेसँग जीवन बिताउन दिनु नै ठुलो कुरा हो। ल तपाईँ के भन्न छ भन्नु
खासै केही भन्नु छैन। अब हजुरले सबै कुरा भनि नै हाल्नुभयो। अब कुरो त्यही नै हो। अब यस्तो हो, अब एकजनाको फिलिङ्स नबुझेर बिहा गरिदिँदाखेरि दुई तिनजनाको जिन्दगी चाहिँ धरापमा पर्छ, दुई तिनजनाको जिन्दगी चाहिँ अलिकति अप्ठ्यारो पर्न जान्छ।
पर्छ।
त्यस कारणले अब समलिङ्गी भए पनि, जुनसुकै लिङ्गको मान्छे भए पनि मानिस भएर जन्मिसकेपछि मानव अधिकारहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि नैसर्गिक अधिकारमा चाहिँ कसैले हनन गर्न हुन्न।
बाध्यता पार्न हुन्न मान्छेलाई। हस्, धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा।
हस् त, नमस्कार।
अरू अरू भिडियो नि हेरिदिनु। हाम्रो KSM Nepal, S Nepal, Sunita official, D Nepal, हाम्रो यो चारवटा च्यानलमा चाहिँ गएर भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब कमी कमजोरी लागेका कुराहरू भनिदिनु होला। अब छिटै नै जुठेकी छोरी आउँदैछ, शुक्र अन्धो भएर यति बेला हालेको छैन, अलि पछि आउँछ, त्यो पनि हेरिदिनु होला। हस्, धन्यवाद।